राधे राधे सबैमा सम्झना, शुभ दिन रहोस् सबैको, जहाँबाट हेर्नुभएको छ हामीलाई माया गरेर। यो चाहिँ हाम्रो फर्स्ट बेबी आउँदै हुनुहुन्थ्यो, अनि त्यही भएर यसो सम्झनाको लागि भनेर अनि ट्रेडिसनल ड्रेसमा फोटोसुटको लागि हामी चाहिँ अनि यहीँ बहराइनको अनि एउटा लोकेसनमा बहराइन बे भन्ने ठाउँ मनामाको नजिकै हामी परिवार भएर गएको थियौँ अनि फोटोसुटको लागि। अनि भान्जा पनि जानुभएको थियो, भान्जा चाहिँ उता पार्किङमा गाडी राख्न जानुभएको थियो। अनि दिदी, म, आमा, बहिनी भएर अनि फोटो खिच्नको लागि अनि हामी लोकेसनमा पुगेका थियौँ। अनि हामी चाहिँ अनि भिडियो बनाउँदै रमाइलो गर्दै गफ गफ गर्दै फोटोसुट गर्दै गरेको थियौँ। एकदम रमाइलो भएको थियो। अनि त्यो दिन चाहिँ दाई भेनाजु चाहिँ ड्युटीको कारणले मिसिङ हुनुभयो, ज्वाइँ पनि मिसिङ हुनुभयो। अब नेक्स्ट फोटोसुटमा हामीले चाहिँ उहाँहरूलाई पनि एड गर्ने कोसिस गर्नेछौँ। धेरै धेरै सम्झना सबैमा। अनि यो फोटोसुटलाई चाहिँ अनि ड्रेस चाहिँ अनि हाम्रो दिदी इन्दिरा दिदीले अनि चाहिँ नेपालबाट अनि यहाँ पठाइदिनु भएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो फोटोसुट चलिरहेको थियो। हाम्रो बेबीको लागि हामीले चाहिँ पोजिसन पोजिसनमा अनि पुरा फोटोहरू दिइराखेको थियौँ। फ्यामिली फोटो, बुढाबुढीको photo, single photo, love photo, अनि बेबीलाई किसिङ फोटो, पोज पोजमा फोटोहरू गइरहेको थियो। दामी दामी पोजिसनमा दामी दामी भइरहेको थियो। लोकेसन पनि दामी, त्यसैमाथि हाम्रो गेटअप पनि दामी, ट्रेडिसनल गेटअपमा दामी आएको। सबैले वाच आउट गरिरहेको थियो, सबैले हामीलाई नै वाच आउट गरिरहेको थियो। ओ वाउ, कस्तो ड्रेस हो, युनिक ड्रेस हो भन्ने भयो होला नि त, कस्तो कहाँको कुन देशको मान्छे र जहाँसम्म त मैले मेरो ढाका टोपीमा अनि नेपालको झन्डा थियो, अनि त्यसै पनि अनि नेपाली हो भनेर अनि धेरैजनाले थाहा लाग्यो होला। अनि फोटोसुट चल्दै थियो हाम्रो। अनि यहाँ अनि बोल्दा बोल्दै अनि वाइफले पनि सिकाउँदै थियो यस्तो यस्तो भन भन्दै। अनि त्यसैमाथि अनि आमा पनि नयाँ आउनुभएको थियो, अनि बहिनी पनि त्यो लोकेसनमा गएको थिएन। अनि त्यो लोकेसनको एकदम रमाइलो लेख्नुभयो, आमाले पनि खुसी मान्नुभयो, फोटो खिच्दै मेरो पनि भन्नुभयो, आमा पनि फोटो खिच्दै माउले। अनि धेरै रमाइलो भएको थियो। रमाइलो गर्दै थियौँ, राधा राधा भन्दै रमाइलो गर्दै हामी आफ्नै पारामा घुम्दै थियौँ, फोटोसुट गर्दै थियौँ। अनि त्यही हो, हजुरहरूलाई अर्को कुरा चाहिँ अनि राधा राधा भगवान्हरूको नाम चाहिँ जप गर्नुहोला सबैजना, मेरो दाजुभाइ दिदीबहिनी आमा बुवा इष्टमित्र सबैजनाहरूले है त। राधे राधे। अनि हामी चाहिँ अनि खतरा खतरा पोजमा उहाँ माथि पुलमाथि गएर क्या भान्जालाई यहाँ टाढादेखि खिचिदिउँ त खतरा आउँछ भनेर पुरा पोज पोजमा दिइरहेको थिएँ। अनि पछि भान्जालाई मेरो सिङ्गल फोटो पनि अनि खिच्दिनँ भने अनि खतरा आइरहेको थियो। अनि ग्रुप फोटो पनि खिच्यौँ हामीले। अनि मेरो त केही प्लान थिएन, अनि यो सबै मेरो बुढीको प्लान हो। अनि बुढीले यस्तो यस्तो प्रोग्रामहरू भन्यो, मैले चाहिँ अनि लोकेसनहरू चुज गरेँ, यहाँ जाउँ भने अनि फोटोसुट गरियो। एकदम मलाई पनि एकदम खुसी लाग्यो। अनि फेरि हाम्रो सेकेन्ड फोटोसुट पनि अब गर्ने भनेको छौँ हामीले। अनि सेकेन्ड भिडियो पनि अनि हाल्छौँ, अनि हजुरहरूलाई मन पऱ्यो भने हेरिदिनु होला है। अनि हजुरहरूले पनि अब हाम्रो गेटअपहरू मन पऱ्यो भने यस्तै गरेर अनि यही गेटअपमा हजुरहरूले पनि गर्न सक्नुहुनेछ है त। राधे राधे। अनि बहराइनमा पनि रहनुहुने कोही कसैले अनि यो ठाउँ कहाँ हो भनेर जान्न मन लाग्यो भने बहराइन बे भ्यू हो है। राधे राधे। सबैजनालाई फेरि पनि धन्यवाद स्नेहा नानी, अनि फेरि हाम्रो ड्रेसको लागि इन्दिरा दिदी, अनि हाम्रो यो फोटो भिडियो सुटको लागि हाम्रो प्रिय भान्जा सुजित भान्जा लगायत समस्त सबैजनालाई याद अनि सम्झना, मिठो सम्झना। अनि हाम्रो फोटोसुट सकिन लागिसकेको थियो। अनि फेरि अब अनि भिडियो बनाउँदै थियौँ हामीले। अनि आमालाई मैले सर भ्यू हेर्नु आमा भनेर अनि भ्यू देखाइदिएँ आमालाई। अनि हामी चाहिँ अनि अब फर्किने मोडमा थियौँ। अनि फेरि सकेर अनि हामी चाहिँ गाडी वेट गरिरहेको थियौँ। अनि पछि अनि जाँदाखेरि अनि बुढीले टिकटक बनाऊ आऊ भने अनि फेरि म चाहिँ अनि जाने नजाने आफ्नै पारामा अनि टिकटक बनाउँदै थिएँ। यो बहराइन बे भ्यू चाहिँ एकदम राम्रो छ। बहराइनमा हुने जो कोही भिजिट गर्न सक्नुहुन्छ, एकदम दामी लोकेसन छ फोटोसुटको लागि, भिडियो बनाउनको लागि, टाइम स्पेन्ड गर्नको लागि। अनि त्यसपछि हामी मनामातिर लाग्यौँ। यो मनामाको चाहिँ प्राइम लोकेसन हो, यो चाहिँ बबुल बहराइन भन्ने ठाउँ। त्यहाँदेखि अनि हामी नेपाली रेस्टुरेन्टतिर लाग्छौँ। अनि बुढा र बुढी आफ्नै पारामा, अनि पहिला बुढाले बुढीको भिडियो, बुढीको बुढाको, अनि बुढीले बुढाको भिडियो बनाउँथ्यो अनि लागिरहेको थियो। अनि खाना खान हामी चाहिँ अनि नेपाली रेस्टुरेन्ट मुस्कान रेस्टुरेन्टमा फ्यामिलीसहित गइरहेको थियौँ। अनि देख्न सक्नुहुन्छ हजुरहरूले नेपाली रेस्टुरेन्टको चहल पहल आफ्नै पारामा हुन्छ। अनि नेपाली रेस्टुरेन्टमा नेपाली स्वाग ड्रेसमा खाना खाइरहेको हामीले। अनि खाना खाएर अनि सकाएर अनि हामी घरको लागि लागेका थियौँ। गाडी वेटिङमा थियौँ। अनि फेरि गाडी वेट गरेर अनि घरमा लाग्यौँ। अनि घरमा पनि हामी आइपुग्यौँ। त्यही त अब त्यही हो। राधे राधे सबैजनाले आफ्नो ख्याल गर्नु होला। अब यो फोटोसुट पनि हाम्रो फर्स्ट फोटोसुट पनि सकियो यो बेबीको लागि। अब सेकेन्ड फोटोसुटमा फेरि नै अनि म भिडियो अपलोड गर्नेछु। त्यतिले बेरको लागि हजुरहरूले नाम जप गर्नु होला। अहिलेको लागि चाहिँ 1000को च्यालेन्ज राखेको छु मैले है। ल राधे राधे। हजुरहरूलाई जुन भगवान्को नाम मनपर्छ, राधा कृष्ण हरि नारायण शिव पार्वती अम्बा, त्यही नाम जप गर्नु होला। अहिलेको लागि 1000 च्यालेन्ज। Radhe Radhe, peace out, सबैमा सम्झना।